हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। घिमिरेजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
होइन, तपाईँहरूको हस्ताक्षर कहाँ पुग्यो? रड्डीको टोकरीमा पुग्यो भन्छन् मान्छेहरू, त्यसको औचित्य सत्य हो?
होइन, अब यो त मानिसहरूले चाहिँ यसको चाहिँ गहिराई जसले बुझ्दैन, जसले यसको महत्त्व बुझ्दैन, जसले यसको वैधानिक चाहिँ शक्ति बुझ्दैन, त्यसले मात्रै यस्तो कुरा गर्छ होइन। यो त पार्टीको विधानले व्यवस्था गरेको चाहिँ बाटो हो, यो विकल्प हो यो। र अब यो अनिवार्य पनि छ, अपरिहार्य पनि छ। र नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने दुईटा बाटा छन्। एउटा चाहिँ नियमित रूपबाट चाहिँ अवधि पुगेपछि गरिने महाधिवेशन, एउटा विशेष परिस्थितिमा गरिने महाधिवेशन। यो पार्टी विधानले नै परिकल्पना गरेको र हाम्रा प्रातः स्मरणीय नेता बीपी कोइराला र अर्का नेता सुवर्ण शमशेरले अभ्यास गरेको चाहिँ बाटो हो, विकल्प हो। त्यसो भएको हुनाले यसलाई कसैले पनि रद्दीको टोकरीमा पुग्यो, यो हरायो भन्नु मिल्दैन।
होइन, तर पनि तपाईँले हस्ताक्षर गर्नुभयो, मिहिनेत गर्नुभयो, त्यसको काम लागेन क्या, उपयोगी भएन।
होइन, यो त 90 दिनभित्र काम लाग्ने कुरा हो नि त। भर्खर पाँचौँ दिन त हो आज, 85 दिन बाँकी छ, 85 दिन बाँकी छ। अब यसलाई सामान्यीकरण गर्ने, विषयान्तर गर्ने सुविधा पार्टीको केन्द्रीय कार्य समितिसँग छैन। पार्टीका चाहिँ 47-4800 साथीहरू र हाम्रा 8,70,780 क्रियाशील सदस्यहरूको भावना चाहिँ नै जोडिएको विषय हो। र यो वास्तवमा चाहिँ कुनै व्यक्ति विशेषको कुनै नियोजित चाहिँ उद्देश्यका साथ ल्याइएको चाहिँ नि यो कुनै यो अहिलेको चाहिँ नि अभियान पनि होइन र यो हस्ताक्षरको चाहिँ यो सङ्ख्या पनि होइन। यो चाहिँ पार्टीलाई चाहिँ अहिले को सन्दर्भमा चाहिँ कसरी पुनर्जीवन दिने र यसलाई समग्र रूपान्तरण गरेर हाम्रा वरिपरिका चुनौतीहरूसँग सामना गर्न सक्ने पार्टी सबल नेतृत्व बनाएर नीतिहरूमा पनि चाहिँ सुधार गरेर, समय सापेक्ष नीति तर्जुमा गरेर र चाहिँ संरचनात्मक सुधार र फेरबदल पनि गरेर आउने सम्भावित चुनावको लागि तयार पार्ने र कुनै पनि राजनीतिक घटना चाहिँ का लागि चाहिँ पार्टीलाई सबल रूपमा उभ्याउने, कुनै पनि अग्रसरताका लागि पार्टीलाई सक्षम रूपमा उभ्याउने र आम चाहिँ मतदाताको चाहिँ विश्वासलाई बढाउने चाहिँ एउटा चाहिँ नै यो आयोजना हो। र यो एउटा त्यो प्रयोजनका लागि ल्याइएको हो र पार्टीको नियमित महाधिवेशनको सर्वोत्तम विकल्प हो। योभन्दा अर्को बाटो नै हामीसँग छैन। त्यसैले यसलाई सामान्यीकरण गर्ने, यसलाई चाहिँ विषयान्तर गर्ने र यसलाई महत्त्व नदिने चाहिँ काम हामी कसैबाट पनि हुनु हुँदैन र कसैले गर्न पनि सक्दैन।
अब रेगुलर महाधिवेशन भएन भने, किन भन्दाखेरि अझै पनि मिति तोक्न संस्थापन पछि पार्टी सभापति शेरबहादुर देउवा पक्षधरहरू तयार छैनन्।
हजुर,
तपाईँहरूसँग विकल्प के छ त अब?
होइन, जस्तो कि मिटिङ जारी छ, पार्टीको केन्द्रीय समितिको मिटिङ जारी छ, बैठक जारी छ र हाम्रा नेता, श्रद्धेय नेता ऋषिकेश गौतम यसबीचमा रहनु भएन र हामी शोकमा पनि छौँ र म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न पनि म चाहन्छु। र हामीसँग चाहिँ गिर्जाउको पालामा 2 महिनामा अधिवेशन गराएको चाहिँ अनुभव पनि छ विगतमा, होइन। त्यसो भएको हुनाले समयको परिस्थितिको हाँकलाई, मागलाई, पदचापलाई बुझेर मनन गरेर यदि हामी काम गर्न सक्दैनौँ भने हाम्रा वरिपरिका चुनौतीहरूसँग हामी सामना गर्न सक्दैनौँ, जुझ्न सक्दैनौँ। हाम्रो पार्टी चाहिँ इतिहासमा जति बेला स्थापना भयो हामीसँग असाध्यै धेरै ठुला चुनौतीहरू थिए र चाहिँ एक प्रकारको बर्बर निरङ्कुश चाहिँ दमनकारी शासन थियो, जहानिया राणा शासन। त्यसको विरुद्ध सङ्घर्ष गरेर जुधेर हामीले चाहिँ 80 वर्षको यात्रा पुरा गरिसकेका छौँ र बार बार हामीले अनेक हन्डर ठक्कर खाएर अनेक प्रकारका आरोह अवरोह झेलेर हामी आजको चाहिँ क्षणमा आइपुगेका छौँ। त्यसो भएको हुनाले महाधिवेशन हाम्रा निम्ति ठुलो चुनौती हुँदै होइन र यो समयको आवश्यकता हो। आम पार्टीका साथीहरूले भनिरहेका छन्, जब साथीहरूको कुरा सुन्दैनौँ हामी, पार्टीका वैधानिक चाहिँ साथीहरूको कुरा सुन्दैनौँ हामी भनेपछि त हामी अगाडि बढ्न सक्दैनौँ नि। त्यसो भएको हुनाले यो सही गर्ने नगर्ने, हस्ताक्षरकर्ता अथवा हस्ताक्षर गर्न चाहिँ नपाउनु भएका, परिस्थितिजन्य कारणले नपाउनु भएका, नसक्नु भएका सम्पूर्ण साथीहरूको भावना यसमा जोडिएको छ, महाधिवेशनसँग जोडिएको छ। त्यसो भएको हुनाले यो मिटिङलाई पनि यति लामो नसारेको भए हुन्थ्यो। उहाँहरूले मिटिङलाई यो शोक र यो तिहारको 2-3 दिन छोडेर उहाँहरूले चाहिँ बैठकलाई निरन्तरता दिएर यो महाधिवेशन सम्बन्धी निर्णय उहाँहरूले गर्नुभएको हुन्थ्यो। अहिले केन्द्रीय कार्य समितिमा यो विषयलाई चाहिँ मिनिमाइज गर्ने केही साथीहरूको अभिव्यक्ति हामीले सुन्यौँ र कतिपयले त फेक नक्कली भनेको पनि हामीले सुन्यौँ। त्यसो भएको हुनाले मेरो चुनौती छ,
होइन, तपाईँहरूको हस्ताक्षर नक्कली हो, किनभने तपाईँहरूले चाहिँ सबैजनालाई भेटेर अथवा हस्ताक्षर गराएर गरेको होइन क्या।
कसरी भन्नुहुन्छ, सबै क्षेत्र क्षेत्रमा साथीहरू बस्नु भएको छ, सल्लाह गर्नुभएको छ, भेटघाट गर्नुभएको छ, कुरा गर्नुभएको छ, हामीसँग कुरा भएको छ, हामीसँग भेट भएको छ। अब पार्टीका यति महत्त्वपूर्ण योगदान गरेका यति महत्त्वपूर्ण साथीहरूलाई चाहिँ नजरअन्दाज गरेर यो हस्ताक्षर नै नक्कली हो भनेर चाहिँ उहाँहरूले भन्ने एउटा चाहिँ प्रचार अहिले सुरु गर्नुभएको छ। म उहाँहरूलाई विनम्रतापूर्वक चुनौती के दिन चाहन्छु भने नक्कली प्रमाणित गर्नुहोस् न। पार्टी त सबैको हो नि, सबैको योगदानबाट पार्टी यहाँ आएको छ नि। तपाईँहरू केन्द्रीय समितिमा भएका केही नेताहरूको कारणले यो पार्टी यहाँ आएको होइन, पार्टीको यो प्रतिष्ठा आर्जन भएको होइन। तपाईँ हामी, तपाईँको पनि योगदान छ उत्तिकै, हाम्रो पनि योगदान छ उत्तिकै, र अरू चाहिँ नचिनिएका साथीहरूको पनि योगदान छ उत्तिकै। बीपी कोइरालाले जनसङ्ग्रहको बेलामा टुनीखेलमा बोलेको कुरा याद गर्नुहोस् न। मलाई त सबैले चिन्छन्, चिनिएको छु, प्रतिष्ठित छु, तर यो प्रजातन्त्रको मन्दिरको जगमा गढेका यति धेरै ढुङ्गाहरू छन् जसलाई कसैले चिन्दैन। यो जनमत सङ्ग्रहमा हामीले विजय हासिल गर्यौँ भने ती लोकतन्त्रको मन्दिरमा गढेका ढुङ्गाहरूलाई हामीले स्थान दिनुपर्छ, सम्मानित गर्नुपर्छ भनेर बीपी कोइरालाले भन्नुभएको होइन। उहाँकै उत्तराधिकारी होइन हामी। कति हाम्रो प्रजातन्त्रको मन्दिरमा, सङ्घर्षको मन्दिरमा गढेका ढुङ्गाहरू छन् जो गाउँ गाउँमा बसेका छन्, जसलाई कसैले चिन्दैन र हामी सरकारमा पुग्दा पनि उपेक्षा गर्छौँ। हामी अवसर पाएका, हामी पदाधिकारी भएका, नेता भएका, हामी ठुल्ठुला ओहदामा बसेका, केन्द्रीय समितिमा पुगेका मानिसहरूले उनीहरूलाई चिन्दैनौँ, नेताहरूले उनीहरूलाई चिन्दैनौँ, उनीहरूलाई उपेक्षा गरिरहेका छौँ। अनि उहाँहरूले गरेको हस्ताक्षर पनि नक्कली भन्दिने। त्यसैले म चुनौती दिन चाहन्छु, नक्कली प्रमाणित गरेर देखाउनुहोस् न, अनि कुरा गरौँला। योभन्दा अर्को बाटो के छ?
होइन, तर पनि तपाईँहरूले चाहिँ हस्ताक्षर गर्दाखेरि पार्टी विभाजनको तयारीका साथ गर्नुभएको भनेर कतिपयले आरोप लगाएका छन्।
अनि त्यस्तो अब त्यस्तो खोट
होइन, बाहिर चर्चा सुरु भएको छ क्या, तपाईँहरूले अब काङ्ग्रेसमा विद्रोह गर्ने, किन भन्दाखेरि गगन थापा तपाईँको पुस्ता आज काङ्ग्रेसमा बस्न चाहँदैन, काङ्ग्रेसलाई विभाजनको तयारीमा तपाईँहरूले अगाडि बढ्नु भएको केही सूत्रहरू, केही सूचनाहरू बाहिर आएको छ।
होइन, त्यस्तो खोट कसैको मनमा छ भने
त्यो विभाजनमा काङ्ग्रेसलाई लिएर जाने हो तपाईँहरूले?
बहुमत, पार्टीमा बहुमत भएकोले विभाजन गर्छ, पार्टीमा बहुमत भएकोले विभाजन गर्छ। यो आरोपको कुनै, यो बेसलेस आरोप हो, यसको कुनै आधार र तर्क छैन। किनभने यो पार्टीभित्र चाहिँ एकदमै अल्पमतमा, पार्टीभित्र चाहिँ नि सानो आकारमा, पार्टीभित्र चाहिँ ऊ सम्पूर्ण रूपबाट उसले कुनै सम्भावना देख्दैन, त्यसपछि पो उसले चाहिँ नि अर्को बाटो खोज्छ त। पार्टीभित्रको बहुसङ्ख्या छ, पार्टीभित्र अहिले देख्नुभयो होला 54% 2488 भनेको त ठुलो सङ्ख्या हो नि त। यो त त्यो हिसाबले हेर्ने हो भने त उहाँहरू जो अहिले हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरू त अल्प त परिसक्नुभयो। त्यो दृष्टिबाट हेर्दा परीक्षण गरौँ न, परीक्षण गरौँ त ल। अनि त्यसपछि चाहिँ बहुसङ्ख्यामा भएको व्यक्ति चाहिँ पार्टी फुटाउने बाटो खोज्छ, त्यस्तो विचार छ भनेर चाहिँ प्रश्न उठाउने नैतिक धरातल उहाँहरूसँग छैन। त्यसो भएको हुनाले यसलाई पार्टीलाई सही बाटोमा लिएर जाने, पार्टीलाई अहिलेको माग अनुसार, समयको माग अनुसार सोध्नुहोस् त पार्टी कार्यकर्तालाई, पार्टीका साथीहरूलाई सोध्नुहोस् त के भनिरहेका छन्। त्यसो भएको हुनाले त्यो भावनालाई चाहिँ हामीले कदर गरेर अगाडि बढ्नु बाहेक हामीसँग कुनै विकल्प छैन। महाधिवेशन गराउन त सबै भएर मङ्सिर मसान्तभित्र महाधिवेशन गराउन त, यो महाधिवेशनको गराउँ भन्ने माग न हो, यो जसरी भए पनि गराउँ न महाधिवेशन।
होइन, महाधिवेशन गर्नुको लागि कार्यतालिका पनि आएन, महामन्त्री द्वयले पनि केही गर्न सक्नु भएन नि त बैठकमा त।
आम साथीहरूको
गगन थापा र विश्वप्रकाश शर्मा पनि ठुलो ठुलो हेरेर बसिरहनु भएको छ।
उहाँहरूको त केन्द्रीय गर्दै हुनु होला नि, गर्दै हुनु होला। केन्द्रीय कार्य समितिभित्रको गतिविधिलाई त उहाँहरूले भन्नु पर्यो नि त। अर्को हामी त अहिले बाहिरबाट चाहिँ केन्द्रीय समितिको घेरा बाहिरबाट एउटा पार्टीको सदस्यको नाताले, कार्यकर्ताको नाताले महाधिवेशन गराउन भनिरहेका छौँ। त्यो कार्यतालिका ल्याउने अथवा चाहिँ त्यो तिथिमिति निर्धारण गर्ने सबै काम त केन्द्रीय कार्य समितिका साथीहरूको हो नि त। केन्द्रीय कार्य समिति एक ढिक्का भएर अगाडि बढ्ने हो नि त, गुट भेला गरेर हिँड्ने होइन नि त। केन्द्रीय कार्य समितिले आफै गुटबन्दी गरेर हिँड्ने, गुटको भेला गरेर हिँड्ने कि महाधिवेशनतर्फ अग्रसर हुने? हामीले देखिरहेका छौँ नि, गुट भेला गर्ने अनि साथीहरूलाई गाली गर्ने काम राम्रो भएन नि, यो परिपक्वता भएन नि, सुझबुझ भएन नि, जिम्मेवारीपूर्ण काम भएन नि। त्यो काम गर्नुहोस् न, हाम्रो साथ र सहयोग भइहाल्छ नि। यो त पार्टीका साथीहरूले गरेको आग्रह हो नि, यो विग्रह होइन कि यो आग्रह हो। विग्रहको रूपमा चित्रण गरिदिने, यो पार्टीमा आगो लाग्छ भनिदिने जिम्मेवार नेता भएका व्यक्ति भएर वैधानिक खलो जुनको माग गर्ने साथीहरूलाई, विधानको धारा टेकेर अगाडि बढ्ने साथीहरूलाई चाहिँ नि यो छेद विच्छेद बनाउँछन् पार्टी भनेर जिम्मेवार नेता भएर बोल्ने, आँखा जोडाएर कुरा गर्ने हिम्मत छ पार्टीका कार्यकर्ताहरूसँग, आम्ना सामना भएर कुरा गर्ने हिम्मत छ। र हामीलाई कुरा गर्न बोलाउनुहोस् त, कहाँ बोलाउनुहुन्छ, अनि हामी कुरा गर्छौँ, आँखा जुदाएर कुरा गर्छौँ।
होइन गुरुजी, होइन, यदि तपाईँहरूले आज काङ्ग्रेसलाई सुधार्ने कुरा गरिरहनु भएको छ, महाधिवेशन गराउने कुरा गरिरहनु भएको छ, हस्ताक्षर गर्नुभयो, यो हस्ताक्षरले काङ्ग्रेसलाई विभाजनको बिउ रोप्यो भने त्यसको जिम्मेवारी तपाईँले लिने कि नलिने?
पार्टीलाई कसले कहाँ पुर्याएको छ समय अतिरञ्जित कुरा हो, यो अतिरञ्जित कुरा हो। महाधिवेशन गर्नुहोस्, कुनै विभाजन हुँदैन। महाधिवेशनलाई जबरजस्ती पन्छाउने, पार्टीका साथीहरूको मागलाई जबरजस्ती पन्छाउने काम गर्नुभयो भने यसबाट उत्पन्न हुने परिस्थितिका लागि जिम्मेवार स्वयं जसले पन्छाउँछ उही हुनेछ। हेर्नुहोस्, यो अहिलेको बाध्यकारी आग्रह हो, यो सामान्य आग्रह होइन, यो यसलाई सामान्य रूपमा नलिनु होला। यो चाहिँ इतिहासको एउटा त्यस्तो कालखण्ड जो अकल्पनीय चाहिँ क्षति पनि हामीले बेहोर्यौँ र अकल्पनीय चाहिँ भोलिको एउटा हजारौँ सुरुङमा त्यो लिएर जाने स्थिति पनि अहिले हामीले देखिरहेका छौँ। समयमा चुनाव भएन भने, संवैधानिक प्रक्रिया सुचारू भएन भने, सरकार बनाउने पार्लियामेन्ट आएन भने अनि गर्नुहुन्छ के? र अहिले पार्टीमा पनि चाहिँ हामीले होइन, हस्ताक्षरकर्ताले होइन, जसले हाम्रो आग्रहलाई ससम्मान चाहिँ कार्यान्वयनतर्फ लिएर जानु पर्थ्यो अथवा चाहिँ नि पार्टीले गर्नुपर्ने 15औं महाधिवेशनको तयारी गरेर समयभित्र महाधिवेशन गर्नु पर्थ्यो, उहाँहरूले यदि त्यस्तो गर्नुभयो भने चाहिँ यो आग्रहलाई पन्छाएर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने चाहिँ दुर्घटनातर्फ जान्छ मुलुक। पार्टी अहिलेसम्म कसरी चलाउनु भयो त? समीक्षा गरौँ न एउटै थलोमा बसेर, कसै कुरै नसुन्ने। डेमोक्रेटिक पार्टीको चरित्र हुन्छ यस्तो, डेमोक्रेटिक पार्टीको स्वभाव र व्यवहार हुन्छ यस्तो। दुनियाँका अरू मुलुकका डेमोक्रेटिक पार्टीहरू, प्रजातान्त्रिक पार्टीहरू कसरी चलिरहेका छन् त्यसलाई नहेर्ने, त्यसलाई नबुझ्ने। त्यसो भएको हुनाले सल्लाह गरौँ वैधानिक थलोमा आदरणीय नेताहरू। अस्ति हामीले प्रस्तुत गर्दा पनि हामीले भन्यौँ यो सल्लाह हो, यो घर सल्लाह हो, यो कुनै विद्रोह होइन, विग्रह होइन, यो मिलेर जाउँ, परिस्थिति चुनौतीपूर्ण छ, पेचिलो छ, यसलाई सम्हालेर जाउँ, सबल नेतृत्व निर्माण गरौँ। सबैको त आम साथीहरूको भावना त त्यही त छ नि, भित्र होस् बाहिर होस्, सही गर्ने होस् नगर्ने होस्, हामी सबैको साझा पार्टी हो, एक भएर अगाडि बढौँ भन्ने कुरा होइन। कसैको सीमित व्यक्तिको मात्रै पार्टी हो यो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरूसँग विकल्प के छ क्या? किन भन्दाखेरि महाधिवेशन नहुने भयो भने मक्सिरमा के गर्नुहुन्छ? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ,
हजुर हजुर भन्नु त।
के गर्नुहुन्छ क्या? मक्सिरमा रेगुलर महाधिवेशन नहुने भयो भने क्या विकल्प के छ? मेरो प्रश्न।
उहाँहरूको निर्णय र अग्रसरतामा निर्भर गर्छ। उहाँहरूले यसलाई धकेल्ने, यसलाई विषयान्तर गर्ने होइन, यसलाई नजरअन्दाज गर्ने, यसलाई अपमान गर्ने स्थिति चाहिँ उहाँहरूले तर्फ आफूलाई लिएर जानुभयो अथवा पार्टीको अफिसियल निर्णय त्यसरी आयो भने त हस्ताक्षरकर्ताहरूले त आफ्नो बाटो लिन्छन् नि त, आफ्नो बाटो लिँदैनन्। महाधिवेशन बोलाउनु पर्दैन, हस्ताक्षरकर्ताहरूले त्यसपछि आफै आफै बोलाउनु पर्छ नि। यो त जिब्रो चपाउने कुरा होइन नि, यो प्रष्ट कुरा हो नि, यो छ्याङ्गै कुरा हो नि त। भेला हुन्छ नि त एकै ठाउँ काठमाडौँमा, देशभरिका साथीहरू हस्ताक्षरकर्ताहरू भेला भयो भने के हुन्छ त्यसपछि?
अब चुनावमा चाहिँ जान्छ काङ्ग्रेस,
हजुर,
निर्वाचनमा सहभागी हुन्छ फागुन 21 को।
निर्वाचन त हामीसँग निर्वाचनलाई हामीले अस्वीकार गर्यो भने होइन, ठिक छ, कानुनी लडाइँ लडौँ, अर्को बाटो पनि छ होइन, यो संवैधानिक चाहिँ उपचार खोजौँ, कानुनी उपचार खोजौँ, त्यो कुरा चाहिँ सायद अगाडि बढिसकेको छ। तर निर्वाचन त हाम्रो लागि त अनिवार्य छ नि। निर्वाचन भएन भने मैले अहिले नै भने संवैधानिक प्रक्रिया सुचारू कसरी हुन्छ?
यो संविधानले देखाएको निर्देश गरेको बाटोमा मुलुकलाई हेराउनका लागि, नेपालको राजनीतिलाई हेराउनका लागि पनि त निर्वाचन चाहियो नि, पार्लियामेन्ट चाहियो नि, पार्लियामेन्टले छानेर सरकार बनाउने हाम्रो परिपाटी छ नि। अब यी सबै परिपाटी हामीले भत्काइसक्यौँ भन्ने हो भने चाहिँ मानौँ ल निर्वाचन भएन, हामीले भाग लिएनौँ, हामीले चाहिँ हुने वातावरण निर्माण गर्नलाई मद्दत गरेनौँ भने भोलि निर्वाचन भएन भने अनि मुलुक अँध्यारो सुरुङमा गएन। त्यसपछि सुशीला कार्कीजीले, प्रधानमन्त्रीजीले भोलि राजीनामा दिनुभयो, मानव कल्पना गर्नुहोस्, फागुनमा या ढिलो गरी वैशाखमा चुनाव भएन अनि त्यसपछि के हुन्छ? मुलुक कसले सम्हाल्ने, मुलुक कहाँ जान्छ? योभन्दा घनघोर अर्को सङ्कटतर्फ मुलुक जाँदैन। त्यसो भएको हुनाले निर्वाचनका मार्फत पार्लियामेन्ट ल्याउनु पर्यो चाँडोभन्दा चाँडो, त्योभन्दा अर्को बाटो त छैन। निर्वाचनलाई अस्वीकार गर्ने सुविधा हामीसँग छैन। निर्वाचन भयो भने निर्वाचनमा जाने र अब कानुनी उपचार खोजेर हामीले कुनै चाहिँ त्यसबाट सकारात्मक परिणाम निकाल्यौँ भने एउटा कुरा होला, तर त्यो चाहिँ धेरै अग्रगमनलाई टेवा दिँदैन कि त्यसले आन्दोलनको भावनालाई चाहिँ टेवा त्यसले पुर्याउँदैन। त्यसले त्यो फेरि काम चलाउ स्थितिमा पुग्छ, फेरि पनि उही संसदभित्रको खेल सुरु हुन्छ, फेरि पनि सरकार बनाउने र फाल्ने खेल सुरु हुन्छ। जबरजस्ती त्यही मात्रै बाटो नभनौँ क्या, बाटो खुला राखौँ। त्यो कानुनी उपचारबाट प्राप्त हुने बाटो एउटा होला, त्यसपछि चाहिँ निर्वाचनबाट पार्लियामेन्ट आएर अगाडि बढ्ने बाटो अर्को होला। यी बाटाहरूलाई समानान्तर रूपमा अगाडि बढ्न दिउँ न। निर्वाचनलाई त स्वीकार नगरी मलाई लाग्छ केही पनि उपाय छैन।
त्यसमा काङ्ग्रेस चाहिँ अब संसद पुनर्स्थापनाको पक्षमा होइन, निर्वाचनकै पक्षमा छ।
निर्वाचनको पक्षमा उभ्याउनु पर्छ कि संसद पुनर्स्थापना अदालती कुरा हो कि अदालतले भोलि चाहिँ विश्लेषण गरेर चाहिँ त्यो आवश्यक छ भन्यो भने त्यो बेलुका कुरा, त्यसमा हामीलाई केही छैन, त्यसमा दबाब पनि नदिउँ, स्वतन्त्र रूपबाट अदालतलाई चाहिँ न्याय निरूपण गर्न दिउँ होइन। अब यतापट्टिको निर्वाचन घोषणा भएको छ भने निर्वाचन बिथोल्ने खालका गतिविधिहरू हामी नगरौँ, किनभने देश चलाएको हो, देश दुनियाँलाई थाहा छ कि हामीले कसरी देश चलाएका थियौँ, सरकार चलाएको थाहा छ, हिजो पार्टी चलाएको थाहा छ, संसारलाई थाहा छ कि कसरी हामीले चलाएका थियौँ भनेपछि अनि यिनले कसरी चलाउँछन् त थाहा छ नि त संसारलाई। अनि फेरि पुरानै चक्रमा, पुरानै दुष्चक्रमा हामी फर्कन तयार छौँ भनेपछि अग्रगामी जुन भावनालाई कसरी सम्मान गर्न सक्छौँ? जेनजी आन्दोलनको भावना त्यो नेपाली जनताको भावना हो। हेर्नु, त्यो पुस्ताले उठाएको मुद्दा भनेको आम नेपाली जनताको मुद्दा हो। अब त्यसमा भएको ठुलो दुःखदायी पक्ष एउटा छ तोडफोड, आगजनी, आतङ्क, हाम्रा चाहिँ धरोहरहरूको चाहिँ के भन्छ विनाश गर्ने काम भयो, त्यो दुःखदायी पक्ष हो, त्यसको अँध्यारो पाटो हो। तर उज्यालो अर्को पाटो के छ भने चाहिँ मुलुकलाई चाहिँ यथास्थितिमा राख्न सकिँदैन। यहाँ धेरै ठाउँमा सुधार गर्नुपर्नेछ, धेरै ठाउँमा परिवर्तन गर्नुपर्नेछ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ, बेथिति हटाउनु पर्नेछ, सुशासन दिनुपर्नेछ, नयाँ पुस्ताको पलायनलाई रोक्नु पर्नेछ, विकासलाई तीव्र गतिमा अगाडि बढाउनु पर्नेछ, छिमेकी मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध राख्नुपर्नेछ, ठुल्ठुला महाशक्ति राष्ट्रहरू उत्तर दक्षिण दक्षिण उत्तर भएर बसेका छन् होइन, परबाट हेरिरहेका महाशक्ति राष्ट्रहरू छन्। न हाम्रो कूटनैतिक सम्बन्ध राम्रो छ, न विकासको गति तीव्र छ, न सुशासन छ, जतासुकै बेथिति छ, भ्रष्टाचार छ, जतासुकै अराजकता छ, पार्टी सीमित व्यक्तिको मुठीमा छ, सरकार सीमित व्यक्तिको मुठीमा छ। यी सबै हामीले हेरे होइन र, भोगे होइन र, आम जनताले गरेको अनुभूति हो नि यो। यसमा सुधार गरौँ, मिलेर सुधार गरौँ। नियमित महाधिवेशन गर्न सकिँदैन भने विधानमा अर्को विकल्प छ, हामी सल्लाह गरौँ, एकै ठाउँमा बसौँ, हामी सबैको साझा चिन्ता हो, साझा समस्या हो यो, यसलाई निकास दिउँ भन्दाखेरि चाहिँ यसलाई अपव्याख्या गर्न पाइँदैन।
Thank you so much Guruji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस नेता गुरुराज घिमिरे।
यो हो नेपाली रेडियो नेटवर्क।